रविको चाहिँ त्यो एक ठाउँबाट होइन, सबै ठाउँबाट त्यो भएको र होइन, उनले होइन भन्ने प्रमाणित गर्नु पनि सकेनन्।
हो
अब हो भन्ने होइन प्रमाणित चाहिँ पनि अब अदालतले पनि भनेको छैन होइन।
हो भनेको छैन अहिले। हो हो
त्यस कारणले अब उनको अब इज्जत त बढ्छ, तर तपाईँले प्रधानमन्त्री बन्नेमा चाहिँ जो उनको नि भङ्ग भयो, गाह्रो
हो गाह्रै छ। भनिदिनुहोस् ठ्याक्कै, प्रधानमन्त्री बन्छ नि त बालेन शाह।
होइन। बालेन शाहको चाहिँ अहिले हेर्नुहोस् सम्भावना छ है,
ए बालेन परिचालित मान्छे हो यसो हेर्दाखेरि।
मलाई परिचारले जस्तो लाग्दैन। हेर्नुहोस् हर्क साम्पाङको चाहिँ सम्भावना चाहिँ बरु यही बालेनकै हो, उनको सम्भावना पनि कमजोरै रहन्छ।
हर्क साम्पाङको पनि।
किनभने यहाँ यो काठमाडौँको मेयर भएको हुनाले होइन, उसले यहाँ नाम पनि कमाएको हुनाले होइन, अब उनी चाहिँ धरानको भएर अहिले मैले चलाउँछु भनेर अगाडि आउनु होइन उनको इच्छा होला होइन, बन्ने सम्भावना त्यसमा म कमजोरै देख्छु।
हो हो हजुर, बालेन शाहको विषयमा चाहिँ कुरा गर्दा तपाईँले त्यसो भए अलिकति प्रत्यक्ष संवाद गर्ने, जनतासँग घुलमिल हुने त्यो राजनीतिक चरित्र चाहिँ विकास गर्नुपर्छ त्यसो भए।
अब यिनी त्यो विकास गर्नुपर्छ। त्यो विकासकारले जति काम गर्यो होइन, ओलीले चाहिँ नि यसलाई दबाउँछु नै म चाहिँ होइन।
घुसपेट पनि भयो यो आन्दोलनमा तपाईँले देख्दा?
मलाई लाग्छ घुसपैठ त हेर्नुहोस् यो दोस्रो दिनमा होइन, दोस्रो दिनमा घुसपैठी हुनसक्छ।
पहिलो दिन त सरकारले नै मार्यो होइन, त्यत्रो 19 जनालाई।
त्यहाँ त्यो कसैले मारे होइन, यसैले सरकार।
हो सरकारले नि, केपी ओलीले मान्छे यिनीहरूलाई तर तुरुन्त पक्राउ गरेर कारवाही गर्नुपर्छ
यिनीहरू के छ भने यो ओली र रमेशले होइन त्यो चाहिँ नचाहिने काम गरे।
केपी ओली र रमेश लेखकलाई। हो हो हो
यिनीहरू त एउटा दाउ खेलेका छन् नि, यिनले चुनाव
हो संसद पुनर्स्थापना गरौँ कि भनेर अदालतमा रिट हाल्ने दाउ हेरिरहेछन् उनी।
होइन रिट गर्ने छन्। यो
अदालतले पनि माग पुरा गर्दैन उनीहरू।
निश्चित समयमा चुनाव भएन भने होइन संसदमा चाहिँ नि रामचन्द्रले जगाउँछ भन्ने यिनीहरूलाई आश छ होइन।
आश ए हो हो
अब रामचन्द्र पनि के छ भन्दा होइन त्यो उसले चाहिँ के छ भने त्यो त्यस्तो स्थिति आयो भने गर्न खोज्ने मान्छे हो, तर उसको पनि त्यो चल्दैन अब होइन।
हो ए चल्दैन।
यो अहिले चाहिँ उनले
मान्छे रामचन्द्रले पनि संसद पुनर्स्थापना गर्ने त्यो बाटो उनको पनि छैन होइन।
होइन उनको अब उनको किन छैन भने यिनीहरूले लेखेर दिएर अथवा बोलेर त गर भन्दैनन् होइन। अब मन्त्री परिषद नदिकन उनले गर्न सक्ने स्थिति रहन्न होइन।
हो भनेपछि चुनाव चाहिँ यही सरकारले गराउँछ, यही सुशील कार्की नेतृत्वको अन्तरिम सरकारले।
होइन चुनाव चाहिँ के छ भने नि ढिलो चाँडो हुनसक्छ होइन, चुनाव गराउन सक्ने चाहिँ होइन यिनीहरूले चुनाव गराउन सक्ने म देख्छु होइन।
ढिलो चाँडो हुनसक्छ तर यही सरकारले गराउँछ। हो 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 हो।